ढोक्सा थाप्या जस्तो हैन। अब आज यसलाई यो गर्यो भनेदेखि यो झुक्छ झुक्छ अनि त्यस पछाडि हामी मिलाउला, यो खालको प्रवृत्तिले हामीलाई कहीँ पुर्याउँदैन। कम्तीमा निषेधको राजनीति गर्नु भएन, हामीलाई सदनमा आएर बोल्न त दिनु पर्यो।
त्यो मौका पाउनुभयो।
कम्तीमा उहाँ त यो देशको चाहिँ नि उप प्रधानमन्त्री हो होइन, उहाँ चाहिँ नि अब गृहमन्त्री पनि हुनुहुन्छ। उहाँमाथि प्रश्न उठाइसके पछाडि त अब बाहिर हामीले कति बोल्यौँ बोलेनौँ त्यो अलग विषय भयो क्या।
हो,
सांसदलाई त सदनमा आएर बोल्दै गर्दाखेरि उहाँले जिम्मेवार तरिकाले चाहिँ रेकर्डमा बस्छ होइन, संसदको रेकर्डमा बस्ने कुरा हुन्छ, जिम्मेवार तरिकाले आफ्नो कुरा राख्नुहुन्छ।
रेकर्ड राख्नुभयो।
राज्यको मेकानिजमलाई ट्रस्ट गरौँ, सबैलाई इक्वल ट्रिट गरौँ, आरोप लागेको व्यक्तिलाई जवाफ दिन दिउँ, अनि हामी सांसदले चाहिँ छिद्रविहीन कानुन बनाऊ। एउटा विषय संसदीय समिति बनाउने कि नबनाउने भन्ने विषय चाहिँ अहिले रासोपालाई चाहिँ परेको छ, संसदीय समिति बनाइहालौँ भन्ने किसिमको कल्चरले हामी अगाडि बढ्ने होइन। संसदीय अभ्यासमा के सही हुन्छ भन्ने कोणबाट हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जस्तो संसदको काम भनेको त कानुन निर्माण भइसके पछाडि त कानुन निर्माणमा फोकस हौँ। संसदीय समिति हरेक विषयमा बनाउँदै जाने हो भनेदेखि त अब अरे पत्र पत्रिकामा सबैजनालाई एक हिसाबको आरोप लगाउने जुन खालको कल्चर अहिले विकास भइरहेको छ त्यो पुष्टि गर्ने निकाय संसद नै बन्ने हो भनेदेखि त संसद त न्याय निरूपण गरेर बसे भइहाल्यो नि। संसदको काम भनेको कानुन निर्माण गर्ने हो, कानुन निर्माणमा लागौँ। राज्यको मेकानिजम छ, सांसदहरूले नै राज्यको मेकानिजमलाई ट्रस्ट नगर्ने हो भनेदेखि अदालतको काम के भयो होइन, प्रहरी प्रशासनको काम के भयो, अरू अरू यी सम्पूर्ण मेकानिजमहरूमा जुन खालको अविश्वास गरेको जस्तो चाहिँ नेपाली कांग्रेस जस्तो पार्टीलाई अलि सुहाएको छैन।
हो,
एउटा संसदीय समिति बनाउने विषय संसदीय अभ्यासको लागि ठिक होइन। दोस्रो कुरा चाहिँ कम्तीमा निषेधको राजनीति गर्नु भएन, हामीलाई सदनमा आएर बोल्न त दिनु पर्यो।
त्यो मौका पाउनुभयो।
कम्तीमा उहाँ त यो देशको चाहिँ नि उप प्रधानमन्त्री हो होइन, उहाँ चाहिँ नि अब गृहमन्त्री पनि हुनुहुन्छ। उहाँमाथि प्रश्न उठाइसके पछाडि त अब बाहिर हामीले कति बोल्यौँ बोलेनौँ त्यो अलग विषय भयो क्या।
हो,
सांसदलाई त सदनमा आएर बोल्दै गर्दाखेरि उहाँले जिम्मेवार तरिकाले चाहिँ रेकर्डमा बस्छ होइन, संसदको रेकर्डमा बस्ने कुरा हुन्छ, जिम्मेवार तरिकाले आफ्नो कुरा राख्नुहुन्छ।
रेकर्ड राख्नुभयो।
त्यस पछाडिबाट अब विचार उहाँहरूको पनि बदलिन्छ कि हामीले यो अभ्यासलाई चाहिँ कसरी स्वस्थ बनाउने भन्ने कोणबाट हामी अगाडि बढ्नुपर्छ। त्यो एकोहोरो ढिपी गरेर हामीलाई यो हुँदैन, यो नभई हुँदैन भन्ने किसिमको प्रवृत्तिबाट राजनीति गरेर हामी अगाडि बढ्दैनौँ भन्ने खालको कुरा मात्रै हामीले राख्न खोजेको।
मान्यज्यू, तपाईँले महत्त्वपूर्ण कुरा, अन्तिममा महत्त्वपूर्ण कुरा गर्नुभयो। यो यदि समिति मात्रै बनाउँदै जाने हो भने संसदको त कामै ऐन नियम बनाउने भन्दा पनि, विधेयक पारित गर्ने भन्दा, पास गर्ने भन्दा पनि यही समितिमै अल्झिने मात्र हुने भयो होइन। एउटा त्यो कुरो गर्नुभयो। तर नेपाली काङ्ग्रेसको त्यो बेलाको अभिव्यक्ति ठ्याक्कै यस्तै हुन्छ कि नेकपा एमाले जुन बेला सुनकाण्डको विषयमा समिति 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 भन्दथ्यो, त्यो बेला हामीले चाहिँ राज्यका संयन्त्रहरूलाई, हाम्रा संस्थाहरूलाई विश्वासै नगर्ने त भनेर प्रश्न उठाउँथ्यो। र अहिले नेपाली काङ्ग्रेसका नेताहरूको तपाईँले संसदमा पनि संसद बाहिर पनि अभिव्यक्ति सुन्नुभयो भने उहाँले के भन्नुभयो भने, हो हामीले त्यो बेला तर्क गरेका थियौँ, तर त्यो बेला एमाले ठिक रहेछ, हामीले त त्यो सिआइबीमा त देख्यौँ उनीहरू स्वयं सुनकाण्डमा संलग्न रहेछन् भनेपछि यसमा पनि केही हुनसक्छ, प्रभावित हुनसक्छ, उहाँ स्वयं गृहमन्त्री हुनुहुन्छ भन्ने जुन तर्क छ यो पनि त्यति कमजोर तर्क चाहिँ लाग्दैन। तपाईँलाई के लाग्छ?
होइन, राजनीतिमा हामीले शङ्काको आडमा उभिएर राजनीति गऱ्यौँ भनेदेखि हामीले त्यो हामी कहीँ पनि पुग्दैनौँ, त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामीले तथ्यमा टेक्नुपर्छ, हामीले विश्वास र समझदारीको राजनीति गर्नुपर्छ, सहकार्यको राजनीति गर्नुपर्छ। नेपालमा अहिले नेपाली जनताले जुन किसिमको मत दिनुभएको छ, अब एउटै सरकारलाई एउटै पार्टीलाई एकदम ढुक्कसँग बहुमतको चाहिँ मत दिनुभएको भए यो यत्रो खालको लफडै आउँदैन थियो होइन।
हुने हो।
जनताले मत दिएको के छ भन्दाखेरि खिचडी जस्तो सबै दललाई ठिकै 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 पुर्याएर दिएको छ। अब सरकार त चल्न पर्यो नि त, सरकार त बन्नै पर्यो, सरकार बन्नलाई बहुमत हुनै पर्ने रहेछ। अब यो कोलिसन चाहिँ जनताले दिएको मत परिणामले नै कोलिसन डिमान्ड गर्यो भनेपछि त गठबन्धनको सरकार त बन्ने भयो। अब अहिलेको परिस्थितिमा सबै दलहरू चाहिँ गठबन्धन गर्ने प्रक्रियामा त सामेल भएको अवस्था हो नि त। हामीले पनि त कति चाहिँ अब यो परिबन्धमा पारिदिइरहने त, हाम्रै कारणले सरकारै नबन्ने स्थितिलाई पनि हामी इन्जोय नगरौँ, किनभने पोलिटिक्समा आइसक्यो, डेलिभर गर्ने हो, इमान्दार रहने हो। तर एकदम यो अप्ठ्यारो, एकदम अगाडि नै नचल्न सक्ने जुन परिस्थिति आउँछ नि राजनीतिमा, त्यस्तो घडीलाई चाहिँ हामीले सहजीकरण गरिदिउँ भनेर हामी पनि इन्भल्भ भयौँ।
हो,
अब यो किसिमको अवस्थामा चाहिँ हामीले कहिले सहकार्य गर्नुपर्छ होइन, कहिले सत्ता पक्ष होला प्रतिपक्षमा होला। अन्तत राजनीतिक दलहरूले त राजनीतिक विषयवस्तुहरूमा त सहकार्य गरेर अगाडि बढ्नुको विकल्प छैन नि त होइन।
हो,
प्रश्न गर्दै गर्दाखेरि पनि जायज प्रश्न गरौँ ताकि त्यो प्रश्नले भोलि सबैजनालाई इक्वल्ली ट्रिट गर्न सकोस्। अहिले हिजो हाम्रो चाहिँ मान्य उपसभापति स्वर्णिम वाग्लेले पनि भन्नुभयो नि, आरोप लाग्ने बित्तिकै संसदीय समितिको अभ्यासमा हामी जाने हो भने ठिक छ, जाउँ न त, हामी पहिला उभिन्छौँ। तर संसदीय समितिको अभ्यास जुन हामीले गर्न खोजिरहेका छौँ होइन, संसदबाटै छानबिन गर्ने जुन खालको प्रवृत्ति हामीले डेभलप गर्न खोजिरहेका छौँ, त्यो होइन, त्यो एका दुई कुरामा मात्रै हुँदैन क्या।
सबै सहमत हो त, सहमति बनाऊ, राष्ट्रिय सहमति जस्तो होइन।
भोलि के सबैमा गर्नु पर्यो? सांसदको कामै कानुन निर्माण छोडेर संसदीय समितिबाट न्याय निरूपण गर्ने हो, यी राजनैतिक दलका सबै नेताहरूलाई चाहिँ समितिबाट हामी ठिक लगाउँछौँ भन्ने किसिमको नीति लिन पर्ने हुन्छ। संसदीय समितिले सांसदको काम यतातिर हो भन्ने कुरा चाहिँ स्थापित गर्न पर्यो, संविधानै संशोधन गर्नु पर्यो यो कुरा गर्ने हो भने। यदि होइन, त्यसो होइन भनेदेखि चाहिँ राज्यको मेकानिजमलाई ट्रस्ट गरौँ, सबैलाई इक्वल ट्रिट गरौँ, आरोप लागेको व्यक्तिलाई जवाफ दिन दिउँ, अनि हामी सांसदले चाहिँ छिद्रविहीन कानुन बनाऊ, ताकि जुन खालको अहिले समस्या देखिरहेको छ, यो समस्या भनेको आजको यो अहिलेको घटनाक्रम चाहिँ मुख्य दोषी होइन क्या, हिजोको कानुनको छिद्र चाहिँ दोषी हो। जुन सहकारी सम्बन्धी ऐन बनाइयो त्यसमा कति त्रुटिहरू हामीले त प्रतिवेदन निकालेर प्रधानमन्त्रीलाई सुझाव पनि दिइसकेका छौँ र यो कानुन चाहिँ हामीले मिलाउन पर्छ पनि भनिसकेका छौँ। त्यसैले समाधान केन्द्रित हामीले राजनीति गर्ने हो कि अब आरोप प्रत्यारोप गरेर उही अब राजनीति अड्कलबाजी, अब यो के भन्छ ढोक्सा थाप्या जस्तो होइन, अब आज यसलाई यो गर्यो भनेदेखि यो झुक्छ झुक्छ अनि त्यस पछाडि हामी मिलाउला, यो खालको प्रवृत्तिले हामीलाई कहीँ पुर्याउँदैन। हामी असल किसिमको राजनीति गर्ने हो भने संवादको वातावरणमा हामी जानुपर्छ, संवाद गर्ने वातावरण क्रिएट गर्नुपर्छ, यो निषेधको राजनीति गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो मत हो।
यही समितिमा भइरहेको विषय छ नि, यसमा चाहिँ तपाईँहरूको स्ट्यान्ड चाहिँ पुरानै छ कि चेन्ज हुँदैछ? जस्तो सबै थोक एउटै ठाउँमा लिएर आउने भन्ने जुन कुरो थियो नि, र विशेष गरेर विगतमा सशस्त्र द्वन्द्वमा रहेका र अहिले चाहिँ त्यो छाड्ने प्रतिबद्धतासहित आएकाहरू शान्ति प्रक्रियाप्रति, अहिलेको संविधानप्रति होइन समर्थन जनाएकाहरू भन्ने जुन कुरो थियो नि, त्यो विरोधाभास हटाउनुपर्छ भन्नेमा तपाईँहरू अहिले पनि हो कि के भनेको?
होइन, मैले अलिक प्रश्न बुझिनँ, मैले टिआरसीको कुरामा जोड्न खोज्नु भएको
टिआरसी होइन क्या, यो केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा सब थोक एउटैमा मिसाइयो, एउटै डालोमा हालियो भन्ने कुरा तपाईँहरूले निकै चर्को विरोध पनि गरिराख्नु भएको हो नि त होइन?
हो? हो हो हो, धेरै हो, विरोधकै सूचना राखेका थियौँ हामीले।
तपाईँ र सुमनाले त तपाईँहरूले त्यो गर्नुभएको थियो भनेको त्यो स्ट्यान्ड अहिले पनि कायम हो कि के हो?
होइन, एकदम कायम हो नि। हिजो हामी त्यति बेला प्रतिपक्षमा थियौँ है, प्रतिपक्षमा हुँदाखेरि हामीले गर्न सक्ने भनेको यदि हामी सरकारमा हुन्थ्यौँ भनेदेखि जसरी भए पनि हाम्रो मन्त्रीलाई हामी रोक्न लगाउँथ्यौँ, हाम्रो चाहिँ सरकारमा हुँदाखेरि त्यति दम हुन्थ्यो।
हो।
तर हामी प्रतिपक्षमा थियौँ, त्यही भएर हामीले विरोधको सूचना हाल्यौँ, एउटा प्रतिपक्षले भूमिका जे जे निभाउन सक्छ त्योसम्मको हामीले काम गऱ्यौँ। अब अहिले चाहिँ त्यो प्रक्रियाबाट पार गरेर जस्तो सदनबाट सैद्धान्तिक छलफल भएर अगाडि बढिसके पछाडि त प्रक्रिया अगाडि बढ्यो नि त होइन। अब त्यो प्रक्रियामा अब हामीले चाहिँ फिर्ता लिने ठाउँ अब कहीँ पनि छैन। त्यसै कारणले गर्दाखेरि हिजोको दिनमा जे भयो त्यसमा हामीले विरोधको सूचना पनि राख्यौँ, हामीले सचेत पनि गरायौँ, त्यो तरिकाले हामीले आफ्नो कर्म गरेका थियौँ। अहिले अब अगाडि बढिसकेको खण्डमा अहिले जे जस्तो प्रयासले हामीले जति सकि नसकी जति हाम्रो प्रयास हुन्छ त्यसबाट हामी राम्रो बनाउने प्रयत्न गर्छौँ। तर अबको दिनबाट यसरी यो केही नेपाल ऐनमा जस्तो केही
भनेको यहाँ अब दफावार छलफलमा त्यसका लागि ठाउँ छैन।
भने दफावार छलफल त हुन्छ, अब त्यो प्रक्रियामा गइसकेपछि अब हामीले फिर्ता लिन मिलेन नि त।
गरिसकेपछि बजेट हालिसकेपछि पनि कमसेकम निर्माण प्रक्रिया सुरु गर्नुभन्दा पहिले, ठेक्का प्रक्रिया सुरु गर्नुभन्दा पहिले सर्वे, डिजाइन, इस्टिमेट, EIA, IE गर्नुपर्ने अथवा रुख कटान र जग्गा प्राप्ति पछि मात्र ठेक्का प्रक्रियामा गइयो भने ठेक्का प्रक्रिया, ठेक्का काम निर्माण कार्य सुरु गर्नुभन्दा पहिले निर्माण गर्नुपर्ने भूमिका सबै पुरा गरेर निर्माण प्रक्रियामा गइयो भने मात्र यसलाई सहज हुन्छ भन्ने मलाई लाग्छ। यसो गर्न के कारणले रोक्यो एउटा। दोस्रो, निर्धारित समयभित्र निर्माण कार्य किन सम्पन्न हुँदैन, हैन, किन सम्पन्न हुँदैन? अर्को, सम्पन्न भए पनि गुणस्तरीय किन हुँदैन? यसको जवाफ चाहियो। यहाँलाई थाहा छ, मोबिलाइजेसन लिइसकेपछि निर्माण अवधिभर ठेकदार चाहिँ काममा जाँदैन, फिल्डमा जाँदैन। अनि समय अवधि सकिएपछि फेरि के गर्छ, म्याद थप्न। निर्माण व्यवसायी तपाईँ कहाँ आउँछ, तपाईँले म्याद थपिदिनुहुन्छ। यसको समस्याको समाधान गर्नुपर्ने हुन्छ, कसरी गर्ने? र निर्माण कार्य सुरु भयो, सुरु गरिसकेपछि पनि तपाईँहरू हाम्रा प्राविधिकहरू, इन्जिनियरहरू भुक्तानी दिनको निम्ति मात्र के गर्छन्, फिल्डमा जान्छन्। त्यो निर्माण अवधिभर गुणस्तरीय छ कि छैन भनेर कसले चाहिँ अनुगमन गर्ने, कसले जाँचबुझ गर्ने, को बस्छ? ठेकदारको चाहिँ इन्जिनियरले मात्र हुन्छ? हामीलाई थाहा छ ठेक्का पनि अब चाहिँ पेटी ठेक्का, अझ पेटी ठेक्का सब पेटी ठेक्का चल्छ। कन्ट्र्याक्टर सब कन्ट्र्याक्टर जाँदैन, अर्को कन्ट्र्याक्टर सामान्यसँग पुग्दासम्म गुणस्तरीयतामा असाध्यै समस्या छ।
यो आममा समस्या छ, हुलाकी राजमार्ग त समस्या भयो। यही समस्याका कारणले 45 अरब चाहिँ अनुमानित लागत सोचेको अहिले 100 अरब पुगेको छ। 61 अरब दिँदा पनि जम्मा 65% काम भएको छ र त्यो 65% काम पनि असाध्यै गुणस्तरीय छ, बन्दा बन्दै भत्किन्छ। तपाईँले भुक्तानी दिएपछि भत्के पनि सकियो। अब काम चाहिँ भुक्तानीको निम्ति मात्र काम गर्ने र भुक्तानी दिनुभन्दा पहिले अख्तियार प्राप्त अधिकारीलाई भुक्तानी दिनुपर्ने यो अवस्थाको अन्त्य हुन्छ हुँदैन? निर्माण व्यवसायीले भुक्तानी लिनुभन्दा पहिले अख्तियार प्राप्त अधिकारीले भुक्तानी दिनुपर्ने व्यवस्थाको अन्त्य हुन्छ कि हुँदैन? अन्त्य गर्नको निम्ति चाहिँ हामीले के गर्दा अन्त्य हुन्छ, के गर्दा कमिसनमा आधारित यो हाम्रो विकास चाहिँ मोडल छ, यसलाई कसरी रोक्न सकिन्छ? कमिसन र करप्सन केन्द्रित जो हाम्रो एउटा चाहिँ एउटा विकास प्रक्रिया छ, यसलाई रोक्नको निम्ति पनि तपाईँहरूको तर्फबाट के पहल पुग्छ? र अहिले मैले धेरै विषयवस्तु राख्न चाहन्न, यहाँ सबै समस्याहरू छन्। हुलाकी लोकमार्ग राजमार्ग मात्र हाम्रा तिनवटा लोकमार्ग मध्ये मेरो अब चाहिँ मदन भण्डारी, पुष्पलाल र हुलाकी लोकमार्ग तिनवटा लोकमार्गहरू पर्छन्। यो निर्माण कार्य सम्पन्न भयो, हामीले रोड पर्मिट नदिँदा के हुन्छ? अब त्यसको प्रयोजन हुँदैन। प्रयोजनमा नआएपछि के हुने भयो त? राष्ट्रलाई घाटा लाग्यो। के कारणले मदन भण्डारी लोकमार्गमा हामीले चाहिँ रुट पर्मिट दिएनौँ? त्यत्रो बजेट खरब अरबौँको बजेटबाट हामीले रोड बनायौँ, तर गाडी चल्दैन, गाडी चल्न पाउँदैन। यो कसलाई घाटा हो? किन दिइँदैन रुट पर्मिट? यो बारेमा पनि मैले चाहिँ यहाँहरूलाई प्रश्न गरेँ। धन्यवाद।
धन्यवाद। माननीय प्रदीप यादव।
माननीय सभापतिज्यू, माननीय।